विभिन्न स्कुलबाट आउनुभएका शिक्षक शिक्षिका र मेरा भोलन्टियर साथीहरूलाई म हेस्रा नेपाल र हेल्पिङ ह्यान्ड नेपालको तर्फबाट यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हेस्रा नेपालको बारेमा प्राय सबैलाई थाहै होला अनि कति हाम्रो न्यू फोकल टिचर आउनु भएको छ, उहाँलाई थाहा छैन होला हेस्रा नेपालको बारेमा। हेस्रा नेपाल विगत 27 वर्षदेखि यो सोसल सर्भिसमा एकदमै एक्टिभ भएर काम गरिरहेका छन् र अहिले जुन कोभिड-19मा जुन अवस्था क्रिएट भयो, लकडाउन भयो, गभर्मेन्टले जुन कन्टिन्यू लकडाउन गरेको थियो, त्यसमा हाम्रो टिमहरू एकदमै फ्रन्ट लाइनमा आएर आफ्नो ज्यानको परवाह नगरिकन अरूको सेवामा अग्रसर भएर त्यसलाई डोर टु डोर हामीले त्यसलाई सर्भिस जुन सेवा हुन्छ, खाद्यान्न सामग्री अनि ह्यान्ड सेनिटाइजर, हाइजिनिक किटहरू हामीले त्यसलाई उपलब्ध गरायौँ त्यो कोभिड-19 को बेला। अनि अरू अरू सेक्टरमा हाम्रो जुन हेस्रा नेपाल छ अग्रसर भएर काम गरिरहेका छन्। कतिजना हाम्रो साथीहरू फेसबुकमा पनि फलो गरिरहनु भएको छ। अनि आजको जुन हाम्रो मिटिङ छ यो भनेको अर्फन सपोर्ट एउटा हाम्रो प्रोग्राम छ जसको डोनर हेल्पिङ ह्यान्ड नेपाल हो र यो प्रोग्राम हामी विगत 4 वर्षदेखि गर्दै आइरहेका छौँ। पहिला चाहिँ हाम्रो 200 अनाथ बालबालिकाहरूलाई तिनीहरूलाई कसरी डेभलप गर्ने, तिनीहरूलाई कसरी हामीले सर्भिस दिने, त्यसमा हाम्रो फोकस थियो। तर 2018देखि हामीले 200देखि 250मा 50 जना थपेर हाम्रो यो प्रोग्राम कन्टिन्यू भइरहेको छ। आजको जुन मिटिङ छ कन्सल्टेटिभ मिटिङ, त्यसमा जानुभन्दा अगाडि म अर्फन सपोर्ट प्रोग्राम भनेको के हो, कतिजनालाई लाग्यो होला अर्फन जहाँ पनि अब अर्फन छ भने हाम्रो त्यसमा इन्क्लुड हुन्छ, तर कुनै पनि प्रोजेक्टको केही क्राइटेरिया हुन्छ। त्यसमा म तपाईँहरूलाई यो अर्फन सपोर्ट प्रोग्राम भनेको के हो हेल्पिङ ह्यान्डको, त्यसमा म तपाईँहरूलाई केही जानकारी दिन चाहन्छु। अर्फन सपोर्ट प्रोग्राम यो हेस्रा नेपाल, एक्चुअली यसको full form Health Services and Relief Association Nepal हो र यो हेल्पिङ ह्यान्ड युएसए को प्रोजेक्ट हो जुन नेपालमा हेस्रा नेपालले इम्प्लिमेन्ट गरिरहेका छन्। यो तपाईँको हेस्रा नेपालले काम गरिरहेको सेक्टरहरूको बारेमा छ। हेल्थ, रिलिफ, एजुकेसन 1994मा यसको एस्टाब्लिस भयो। अहिलेसम्मको बेनिफिसियरी भनेको 1,45,000, 160वटा प्रोजेक्ट अहिलेसम्म हेस्रा नेपालले इम्प्लिमेन्ट गरिसकेका छन् र अहिले जुन जोग्राफिकली भन्दाखेरि 23 डिस्ट्रिक्टमा एक्टिभ भएर काम गरिरहेका छन्। अब ओएसपी को बारेमा हामीले अर्फन जुन बच्चाहरू छ त्यो बच्चालाई हाम्रो प्रोजेक्टमा इन्क्लुड गराउनका लागि फादर र बोथ प्यारेन्ट्स गुमाएको हुनुपर्छ, अनि मात्र हामीले त्यसलाई अर्फन भन्ने गर्छ। र यो अहिले 250 जना बच्चालाई काठमाडौँमा 32वटा गभर्मेन्ट स्कुलबाट हामीले लिइरहेका छौँ। यो हेस्राको भिजन भयो यो अर्फन सपोर्टको। अनि यो अर्फन जुन प्रोग्राम छ हेल्पिङ ह्यान्डको, त्यो globally Kenya, Uganda, Somalia, Myanmar, Pakistan, Afghanistan, Haiti, India, Sri Lanka, Nepal सबै मिलाएर 13,300 अर्फनलाई यसले सेवा प्रदान गरिरहेको छ। त्यो अर्फन कसलाई हामीले अर्फन भन्ने? त्यो fatherless, living with the society। त्यो कुनै अर्फन एजमा जुन बसिरहेको छ त्यसलाई हामीले लिँदै गर्दैनौँ। स्कुलमा भर्ना हुनुपर्छ, 5 वर्षदेखि 16 वर्षको हुनुपर्छ अनि studying in any school of the project targeted area। Project cycle, data collection गर्ने, भेरिफिकेसन गर्ने, त्यसपछि हाम्रो रेजिस्ट्रेसनको प्रोसेस हुन्छ। त्यसपछि डाटा वेबसाइटमा हामीले अपलोड गर्नेदेखि हामीले स्टार्ट गरेर त्यसलाई इम्प्लिमेन्ट गर्ने गर्छौँ। ओएसपी अर्फन सपोर्ट प्रोग्राम पाँचवटा कम्पोनेन्ट हुन्छ, जसमध्ये education, training and career path, subsistence, growth and hygiene, social upliftment and grooming, health care and nutrition, अनि अर्को भयो एडभोकेसी अफ चाइल्ड राइट, जुन हाम्रो टार्गेट यो 2 वर्ष के अरे 2021मा हामीले यो एडभोकेसी अफ चाइल्ड राइटमा काम गर्ने प्लान छ। अर्को ओएसपीमा हामीले के के सेवा प्रदान गर्छौँ? त्यो स्टडी किट, जसमा बुक, स्टेसनरी, नोटबुकहरू दिने गर्छौँ। त्यसै गरी स्कुल ब्याग, फाइनेन्सियल सपोर्ट, यसमा फी, युनिफर्मको लागि पैसाहरू, जस्तै अरू अरू पनि अवार्ड हुन्छ, जुन फोकल टिचर जसले राम्रोसँग हामीलाई सपोर्ट गर्नुहुन्छ उहाँलाई अवार्ड पनि हामी दिने गर्छौँ। त्यसै गरी study aid camps, individual progress report of each orphan and humanitarian forum। फुडमा हामीले फुड डिस्ट्रिब्युसन हुन्छ हाम्रो, financial distribution and in kind support, social upliftment and grooming, celebration of national days, observing UN international days, त्यसै गरी sport competition, special awareness camp, Shining Star Forum and OSP conventional। एडभोकेसीमा अब चाहिँ 2021मा जस्तै हामीले सबै सेवा प्रदान गरिरहेकै छौँ, तर कति स्टुडेन्ट यस्तो हुन्छ जुन सोसलमा, समुदायमा एब्युज भइरहेको हुन्छ, तर त्यसले आफ्नो कुरा त अब कसलाई भनौँ? अनि त्यस्तोमा हामीले अब यसमाथि हामीले काम गर्नेवाला छौँ। 2021मा हाम्रो एउटा टिम हुन्छ, जसमा हामीले वकिललाई पनि राख्छौँ, एक्सपर्टहरूलाई पनि राख्छौँ र त्यो बच्चाहरूलाई हामीले त्यो हिसाबको अवेरनेस प्रोग्राम गरेर त्यसलाई तिमी कहीँबाट केही एब्युज भयो भने तिमी हामीलाई भन्न सक्छौ। हामीले त्यो हिसाबले लिगली अब पुलिसलाई भयो, अरू अरू जुन हुन्छ हाम्रो इन्भल्भमेन्ट, त्यसलाई गएर हामीले त्यसलाई न्याय दिलाउनमा पनि प्रयास गर्नेछौँ। हेल्थ केयरमा हाम्रो प्रत्येक वर्ष हेल्थ स्क्रिनिङ हुन्छ बच्चाहरूको। त्यसैले हाइजिन किट पनि हामी दिने गर्छौँ। इन्सुरेन्स पोलिसी अहिले हाम्रो भएको छैन, हामी यसमा पनि काम गर्नेछौँ। र यो टोटल भयो ओएसपीको प्रोग्राम र हामी विगत 4 वर्षदेखि यो प्रोग्रामहरू गर्दै आइरहेका छौँ। टाइम कम भएको हुनाले म 2019सम्मको लागि म स्किप गरेर 2020मा जुन हेल्पिङ ह्यान्ड नेपाल र हेसरा नेपालले यस्तो अवस्था फेब्रुअरीदेखि थाहा छ हजुरलाई, फेब्रुअरीदेखि नेपालमा लकडाउन भयो र त्यति बेला कस्तो अवस्था थियो हामी सबैलाई थाहा छ। घरबाट पनि हामी निस्किरहेका थिएनौँ, कतिजनाले आफ्नो जागिर गुमायो। त्यति बेला हाम्रो टिम अर्फनसँग हामीले निरन्तर त्यसलाई कम्युनिकेटमा थियौँ, के भइरहेछ। कतिजना त्यसको आमाहरू आएर सर हाम्रो जबै लस्ट भयो, हामी घरमा झाडु पोछाहरू लगाउने गर्थ्यौँ, त्यहाँ हामीलाई नआऊ भनेर भनेछ, अब कहाँबाट हामी खाने, हामीसँग केही छैन। त्यस्तो अवस्थामा हामीले के गर्यौँ भने तिनीहरूलाई त्यो पिपुल्स हस्पिटलमा बोलाएर जतिजना आउन सम्भव भयो त्यसलाई बोलाएर लगभग 2 महिनासम्म पुग्ने गरी रासन हामीले वितरण गरेका छौँ। एकजना परिवारलाई 25 केजी राइस दियौँ, दाल 2 केजी, तेल 2 लिटर, चना, चिउरा, चिनी, सोयाबिन, मास्क, साबुन, ह्यान्ड सेनिटाइजर, अनि जे जे हामीसँग थियो बजेटमा हामीले त्यति बेला तिनीहरूलाई उपलब्ध गरायौँ। कमसेकम अलिकति त राहत पायो त्यसले। त्यति बेला फेरि जो स्टुडेन्ट हाम्रो त्यो प्रोग्राममा सामेल भएको थिएन, हाम्रो टिमले भोलन्टियरहरूले त्यसको घर घरमा गएर, अब त्यति बेला त यस्तो अवस्था थियो कि पुलिसले बाहिर पनि निस्किन दिइरहेको थिएन। र त्यति बेला हाम्रो फेसबुकमा कतिजना म्याम र सरहरू फलो गर्नुहुन्छ, त्यति बेला चाहिँ हामीले तिनीहरूलाई डोर टु डोर बाइकमा सामान राखेर त्यसको घरसम्म हामीले त्यो सामान, खाने सामान चाहिँ पुर्यायौँ त्यो स्टुडेन्टलाई। त्यति मात्र नभई त्यति बेला त कतिलाई लागेको थियो अलिकति रुगा लाग्यो कि कोरोना छ के छ, मर्छु के हुन्छ, त्यस्तो किसिमको त्रास फैलेको थियो। अनि त्यसमा हामीले के गर्यौँ भनेपछि स्टुडेन्टहरूलाई बोलाएर, त्यहाँ इन्डिभिजुअल स्टुडेन्टलाई बोलाएर त्यसको चेकअप गराउने। त्यो पनि अब एउटा हुन्छ कि बच्चालाई बोलायो, एउटा प्रोजेक्ट चलिरहेछ, अलिकति चेकअप गराइदियो पठाइदियो, त्यो होइन। त्यसको जेनरल चेकअप टोटली त्यो स्पेसलिस्टलाई राखेर त्यो गरायौँ। त्यसपछि क्लिनिकल इक्जामिनेसन, ब्लड टेस्ट, त्यसको सिबिसी टेस्टहरू प्राय हाम्रो त वर्षमा हुँदैन चेकअपहरू, तर हाम्रो बच्चाहरूको प्रत्येक वर्षमा हामीले चेकअप गराउँछौँ। त्यो जेनरल चेकअप बाहेक हामीले बच्चाहरूको दाँत स्पेसलिस्टसँग तपाईँ हेर्न सक्नुहुन्छ, दाँत पनि हामी चेकअप गरायौँ, आँखा पनि त्यसको चेकअप गरायौँ। र जो बच्चाहरूको सपोज त्यहाँबाट अब चेकअप गराएपछि कसैको दाँत निकाल्नु पर्ने अवस्था भयो, त्यसको हामीले त्यसको फर्दर ट्रिटमेन्टको लागि त्यहाँ पठायौँ। कसैको आँखा बिग्रेको छ, त्यसलाई चस्मा चाहियो, चस्मा पनि हामी दिने गर्छौँ। लास्ट टाइम एउटा बच्चा आयो, त्यसको त्यो औँलामा सर के खोइ के भएको थियो त्यसमा, अनि त्यसलाई यति डर लागेको थियो, डक्टरले यो औँला नै काट्नुपर्छ, 15 दिनभित्र अपरेसन भएन भने। हाम्रो टिमले त्यो बच्चालाई लिएर एउटा के अरे टिचिङ हस्पिटल गयो, त्यहाँबाट त्यसको रिपोर्टिङ गरेर फर्दर ट्रिटमेन्टको लागि अपरेसन गरायो र हामीले त्यो बच्चालाई सेक्युर बनायो। कमसेकम त्यसलाई फिल त भयो हाम्रो गार्जियन भनेको हेल्पिङ ह्यान्ड र हेसरा हो। यो सबै क्रेडिटहरू तपाईँहरूलाई नै जान्छ, किनकि तपाईँले त्यसलाई हामीलाई त्यो जोड्नु भयो नि त त्यो बच्चालाई। अनि त्यो बच्चालाई त्यति बेला हामी त हरेक वर्ष बच्चालाई मात्र यो सेवा प्रदान गर्छौँ, जस्तै हेल्थ स्क्रिनिङ, तर यो वर्ष कोरोना कारणले हामीले त्यसको गार्जियनलाई पनि, किनकि आमा पनि डराएको थियो नि त, खोइ कोरोना भएको छ के भएको छ भनेर, अनि आमालाई पनि हामीले त्यो प्रोजेक्टमा सामेल गरायौँ र त्यसको पनि चेकअप हुन्छ, त्यो चेकअपमा हामीले इन्भल्भमेन्ट गराएर यो प्रोजेक्ट हामीले सक्यौँ। त्यसै गरी त्यति बेला त हामीले त फुड दियौँ, तर तिनीहरूसँग त फुड बाहेक अरू पनि त निड हुन्छ, केही थिएन, जब थिएन, के पनि थिएन तिनीहरूसँग। त्यति बेला इन्स्ट्यान्टली हामीले तिनीहरूलाई 5000 दरले नगद प्रदान गर्यौँ गार्जियनलाई, त्यसको बच्चालाई जो आएको थियो त्यहाँ। इभन कोही सपोज काठमाडौँबाट कतिजना बाहिर गइसकेको थियो, तिनीहरूलाई हामीले आइएमई गरेर पैसा त्यसको गाउँ गाउँमा जसरी हुन्छ ई सेवाबाट भयो, आइएमई भयो, वेस्टर्न युनियन, रेमिटान्स गरेर हामीले त्यसलाई त्यो 5000 क्यास पुर्यायौँ। त्यसै गरी विन्टर, अहिले एक महिनादेखि हाम्रो यो प्रोग्राम चलिरहेछ। बच्चाहरूलाई विन्टर क्लोथ हामीले त्यो ट्र्याक सुटहरू, मोजा, उलेन क्यापहरू प्रदान गरेका छौँ। त्यसै गरी हाइजेनिक किट र स्टडी किट। हाइजेनिक किटमा त्यही सेनिटाइजर, मास्क अनि साबुन, नेल कटर, अरू अरू पनि जे जे हुन्छ त्यसमा त्यो हामीले एउटा बच्चालाई के अरे राम्रो प्याकेज दिएर 250 जना बच्चालाई हामीले यो दियौँ। त्यसै गरी हरेक यो स्टडी किटहरू चाहिँ 8 देखि 10 सम्मकालाई के चाहियो, डिक्सनरी चाहियो, क्यालकुलेटर चाहियो, ग्रामरको जुन हुन्छ त्यो चाहियो, त्यसलाई के के चाहियो निड भनेर हामीले सर्वे गरेर त्यसलाई हामीले 8 देखि 10, फेरि 5 देखि 8, त्यसपछि त्योभन्दा तल के के चाहियो त्यो हिसाबले हामीले त्यो स्टडी किट्सहरू हामीले दियौँ। त्यसै गरी फुड प्याकेज, फेरि हामीले त्यही जुन सुरुमा जुलाई महिनामा लकडाउनको बेला जुन फुड प्याकेट हामी दिएको थियौँ, फेरि तिनीहरूको गार्जियनले के भन्यो भने हामीसँग खाना केही छैन सर, हामीलाई जब पनि गइसकेछ, नयाँ जब पनि छैन, हामीलाई खाना एकदमै धौधौ भएको छ, हामीलाई फेरि तपाईँहरू फुड प्याकेज दिनु। हामीले फेरि तिनीहरूलाई त्यही 2 महिना पुग्ने गरी चामल, दाल, चिनी त्यो फुड प्याकेजमा जे हुन्छ त्यो हामीले तिनीहरूलाई उपलब्ध गरायौँ। फेरि कतिजनाको गुनासो आयो, सर हामीलाई त घरपट्टिले घरबाट निकाल्यो, हामीसँग पैसा छैन, रुमको भाडा तिर्नु छ, धेरैवटा निड हुन्छ जुन त्यसको स्यालेरी आएर त्यो पुरा हुन्छ, तर तिनीहरूको जबै थिएन, स्यालेरी कहाँबाट आओस्। अनि हामीले एकजना बच्चालाई फेरि 8,000को दरले हामीले त्यसलाई उपलब्ध गरायौँ। कमसेकम त्यो आमा त्यो बच्चाले एउटा सुरक्षित ठाउँमा जुन बसिरहेका छन् त्यसमा बसोस्। अनि एकजना बच्चालाई हामीले 8,000को दरले उपलब्ध गरायौँ। यो ओभरअल प्रोग्राम भनेको हामीले एकदमै क्रिटिकल सिचुएसनमा गरेका छौँ र सबै क्रेडिट प्रायः जसो हाम्रो भोलन्टियरहरूलाई जान्छ, जो आफ्नो ज्यानको परवाह नगरिकन। मैले पनि धेरैवटा संस्थाहरूलाई हेरेँ, त्यो कतिले त अब मतलबै राख्दैन थियो त्यहाँ, किनकि सबैलाई ज्यान प्यारो हुन्छ, को जान्छ यति रिस्क लिन। तर हाम्रो भोलन्टियरहरूले त्यो सिचुएसनलाई, त्यो समस्यालाई के के हामीले गर्दै आइरहेका छौँ, यो थियो। र अब चाहिँ तपाईँहरूसँग त्यो क्वेसन पेपरहरू त छँदैछ, कसरी के हुन्छ। अब मेन यो कन्सल्टेटिभ मिटिङको गर्नुको कारण के थियो भने तपाईँहरूले पनि हामीलाई सजेसन दिनु कि जुन प्रोग्राम हामीले गरेका छौँ त्यो कस्तो भइरहेको छ अनि त्यसमा अरू के थप्नु।